गुड मर्निङ, नमस्ते। पृथ्वीमा मानवको जन्म हुनुको कारण मोक्ष प्राप्ति गर्न हो, आध्यात्मको भनाइ अनुसार हो पनि। त सँगसँगै भोग्न पनि आएको हो हामी यहाँ। भोक्ता भाव भित्र द्रष्टा भाव पनि छ, तर भोक्ता भाव नभोगेर कामै छैन। भोग्नु पर्यो सबै कुरा, दुःख सुख, खानेकुरा खानु पर्यो, भोग्नु पर्यो, हेर्ने कुरा हेर्नु पर्यो, भोग्नै आएको। तर भोग्ने क्रममा दुईटा भोग छ, एउटा सम्भोग पनि छ। सम्भोग एउटा एक्लै एक्लै भोग्ने, जुन कुरा मैले खाएँ, जुन कुरा मैले हेरेँ, यो भोगिरहेकै हो, दुःख भोगिरहेकै हो। सम्भोग यानि कि सम माने मिलेर भोग्ने, दुईटा। अब यो यहाँहरूलाई थाहा छ सम्भोगको अर्थ। यो चिज जरुरी पनि छ सृष्टिको निम्ति, सृष्टि रचना राख्नको निम्ति। तर यसमा कतै कहीँ गडबडी भयो भने यो जुनीमा भएको गडबडीको त बहुत जटिल समस्या छँदैछ, तर यो जन्म जन्मको सम्भोगको हिसाब किताब पनि छ भन्छ आध्यात्मले। अब यो सामान्य चेतनाबाट सोच्दा त यो खैर अर्थ नलाग्ला, गहिरो चिजले सोच्दा यसको अनेक अर्थ छ भन्ने मेरो आजको चिन्तन। हवस् त, नमस्ते।